आज जेठ 27 गते नारायणगढको पोखरा बसपार्कमा घटेको एउटा घटना हजुरहरूलाई सार्वजनिक गर्दैछु। प्लिज यो सबैका लागि सुन्नै पर्ने, जान्नै पर्ने, हरेक गाडी सञ्चालकहरूले पनि ख्याल गर्नुपर्ने, प्यासेन्जरहरूले पनि ख्याल गर्नुपर्ने एउटा घटना सार्वजनिक गर्दैछु। यो 1 मिनट लगभग 1.5 मिनटको भिडियो हेरिदिन आग्रह गर्छु।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
यो भिडियोको दृश्य म छेउमा राख्दै गर्दा म यहाँ बोलिरहेको छु। यो दृश्य हेर्नुहोस्, एकजना पार्किङ गरेर राखिरहेको गाडी जो आफ्नो पालो कुर्न रोकिरहेको छ। अब पालो आफूले 11 बजे लमजुङ जाने गाडी हो यो। यो नारायणगढबाट बेसीसरसम्म चल्ने ना 3 ख 7358 नम्बरको गाडीमा भएको एउटा घटना। ड्राइभरको झोला, उहाँहरूले बेसीसरसम्म लग्नुपर्ने एउटा कार्टुन जो महत्त्वपूर्ण सामानहरू कार्टुन सहित राख्नुभयो, हार्डवेयरको सामान भनिएको छ। त्यसपछि पुर्याउनलाई अब पालो आफ्नो आउँछ, त्यसपछि निस्किन्छु भन्नुभयो, त्यहीँ नजिकै हुनुहुन्छ। तर चोर, एउटा चोर कसरी चोर्छ यो हेर्नुहोस् त दृश्य। ऊ त्यहाँ आयो, यसो हेर्छ, हेरिसकेपछि ऊ गाडीभित्र चढ्छ। करिब ऊ गाडीभित्र गइसकेपछि ऊ झर्दैन, किनकि यहाँ एकजना दिदी फेरि गाडीतिर जाँदै हुनुहुन्छ। उहाँ दिदी अन्जान दिदी हुनुहुन्छ, उहाँ आफ्नै सुरुमा हुनुहुन्छ। कतै त्यो दिदीले देख्ने हो कि भन्ने डरले ऊ दिदी नगइन्जेलसम्म झर्दैन। जब दिदी गइसकेपछि फेरि यताउति हेरेर ऊ तल झर्छ अनि ऊ एउटा रातो जस्तो कार्टुन र कालो ब्याग बोकेर निस्किन्छ। आज यसरी एउटा गाडीको सामान चोरी भयो। यो चोरी मात्रै होइन, यो डरलाग्दो एउटा गिरोह हो। एउटा सामान लग्यो भन्ने मात्रै होइन, यसले कति चोर्यो होला आजका दिनसम्म, यस्ताले के के गरेनन् होला आजका दिनसम्म। त्यस कारणले यो सचेत रहन आग्रह गर्छु। यदि नारायणगढ आसपासमा अथवा कहीँ आज बिहान, आज 27 गते बिहानदेखि यो बिचको समयमा 8:41 पछि भएको घटना हो यो। यो समयमा यदि कसैको ठाउँमा यो कार्टुनै बोकेर आएर बेच्न आएको छ, कतै आएको छ भने प्लिज यो हुलियाको यसको प्रष्ट अनुहार चिनिएको छैन। सिसी क्यामेराको फुटेजबाट अन्त हेर्ने प्रयत्न त हुँदैछ, तर तत्कालै ल्याइएको यो फुटेजका आधारमा कुनै हुलियामा यो मान्छे चिन्नुहुन्छ, हजुरहरूले जान्नु हो, कतै तपाईँहरूको ठाउँमा कबाडीतिर अथवा कतै यो कार्टुनका सामान बेच्न आयो भने प्लिज नकिन्न आग्रह गर्छु। तपाईँहरू क्षणिक लोभले आज 1000को सामान 100मा पाइयो किन छोड्ने, 900 त मलाई नाफा भयो नि त, आज 10,000को सामान 1000मा पाइयो किन छोड्ने, 9000 त मलाई नाफा भयो नि भन्ने सोचले यदि सामान किन्दै हुनुहुन्छ भने कुनै दिन तपाईँ चोरका रूपमा प्रमाणित हुनुपर्ला, तपाईँ बदनामीको शिकार बन्नु पर्ला। त्यसकारण म तपाईँलाई सचेत रहन आग्रह गर्छु। लोभले लाभ, लाभले विलाप सकाइदिन्छ। त्यसकारण जति सामान किन्नुहुन्छ इमान्दारिताका साथ किन्नुहोस्, जति सामान किन्नुहुन्छ बुझेर मात्रै किन्नुहोस्। र म बिन्ती गर्छु प्यासेन्जरहरूलाई पनि, बसपार्कबाट तपाईँहरूले यात्रा गर्दै गर्दा विभिन्न ठाउँमा जाने तयारीमा यात्राको तय गर्नुहुन्छ। झोलामा आफ्ना महत्त्वपूर्ण सामग्री हुन सक्छन्, आफूसँग स्वयं आफ्ना बहुमूल्य सामानहरू हुन सक्छन्, त्यसको पनि एकदमै ख्याल गर्न आग्रह गर्छु। गाडीमा झोला राखेँ, म एकछिन यता जुस खाएर आउँछु, यता पसलमा पानी किनेर आउँछु भनेर जाँदै गर्दा पनि चोर दिन सक्छन्। सबै गाडीवाला गलत हुँदैनन्, गाडीवाला सबै इमान्दार पनि छन्। कोही एकाध बदमास पनि होला न आफ्नो ठाउँमा, कोही त काम राखेका कामदारहरू कोही कोही बदमास भएका घटनाहरू पनि मेरो अफिसमा आएको छ। केही समय अगाडि एउटा ट्रकवाला मान्छेले ट्रकमा काम गर्ने भाइले सबै चोरेर हिँडेको पनि थियो। त्यो एकाध, तर एउटा इमान्दारिताका साथ लाखौँ रुपियाँ लगानी गरेर ब्याङ्कको ब्याज बोकेर गाडी चलाउनेहरू सबै गलत हुँदैनन्। आज उहाँ जब यो घटना घटिसकेपछि आत्तिँदै आउनु हो, उहाँहरूको परिवारले भन्दै हुनुहुन्थ्यो हामीले यो सामान बुझाउनु पर्ने, ल ड्राइभरको झोला हरायो त आफ्नो ठाउँमा छ, हामीले त्यो सम्बन्धित व्यक्तिले हामीलाई जिम्मा लगाएको कार्टुन बुझाउनु पर्नेछ, ताकि त्यो कार्टुन त हामीले बुझाउनु पर्यो, त्यसका लागि केही हुन्छ कि खोजिदिनु भनेर आउनु भएको छ। एउटा आशा भरोसाका साथ उहाँसँग जिम्मा लगाइएको त्यो सामान हराएको छ। लाग्ला त्यो सम्बन्धित व्यक्तिले फेरि गाडीले हेलचेक्राइ गर्ने भन्ने पनि हुनसक्छ, स्वाभाविक रूपमा हो, तर उहाँहरूको इन्टेन्सन नियत त्यो थिएन। मैले बुझेँ, त्यो भइदिएको भए यसरी मिडियासम्म आएर अनुरोध गर्ने पनि रहन्थेन। त्यस कारणले उहाँहरू एक दिनलाई व्यवसाय गर्नुभएको होइन, हरेक दिन बेसर पुग्ने, हरेक दिन नारायणगढ आउने उहाँहरूको यात्रा हो, यो दैनिकी हो, यो जिन्दगीको कर्म हो। आफ्नो व्यवसाय कसैले एक कार्टुनमा सिद्धाउन चाहँदैन। त्यस कारणले यो अलिकति पीडा हो। म आशा गर्छु यो अहिले उहाँले कतै कार्टुन पर्यो ल कार्टुनको समस्या त टार्नु होला।
भोलि अरू गाडीमा पनि यस्तो समस्या पर्ला, कोही दिदीबहिनीको सुनै तान्देला, कसैका बहुमूल्य सामानै चोर्देला। त्यसकारण सचेत बनाऊ। यदि यो कार्टुन कहीँ बेच्न आएछ भने नकिनिदिनुहोस्, हामीलाई खबर गरिदिनुहोस् है, भनिदिनु पर्यो भनेर आउनु भएको छ। हाम्रो नम्बर 9855054341, 9855515341मा तपाईँहरूले फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुऱ्याइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। नारायणगढको पोखरा बस पार्कमा ना 3 ख 7358 को यो नारायणगढबाट बेसी चल्ने आदरणीय सम्मानित रोशन भट्ट सरको गाडीबाट भएको यो घटना हो। म आशा गर्छु सम्बन्धित चोरलाई खोज्न प्रयत्न गरौँ, हजुरहरू सबैजना जुटौँ। बस पार्कमा गाडी राख्नेहरू, चलाउनेहरू अरू धेरै हुनुहुन्छ, तपाईँहरूको गाडीमा भोलि यो घटना दोहोरिन पनि सक्छ। त्यसकारण हजुरहरूले पनि खोजीमा साथ दिनुहोस्, प्यासेन्जरहरू पनि हिँड्दा सचेत रहनुहोस्। सबै सचेत रहौँ, सबै सजग रहौँ, कसैलाई दुःख नपरोस्। यो मान्छे कतै यो रातो कार्टुनमा सामान बेच्न आएछ अथवा केही सामान हार्डवेयरका सामान लिएर यदि बेच्न आयो भने कार्टुन चेन्ज गर्न सक्छ चोरले, होइन, अर्कोमा हालिदिएला, ऊ पनि सिपालु बन्न खोज्ला। यदि जुनसुकै अवस्थामा लगभग एउटा कार्टुनको सामान जति केही बोकेर बेच्न आयो भने एकचोटि सोधिदिनुहोस् है, कतै यसले चोरेर लिएर आएको हो कि। पक्कै पनि कबाडीमा सधैँ सामान त बेच्न आउँदैन, सधैँ पसलमा गएर त्यहाँ फिर्ता गर्न पनि त बिल चाहियो, उसलाई कहाँ किनेको थाहा छैन। त्यसकारण पक्कै पनि नयाँ सामान सधैँ सामान बेच्न आयो भने नकिनिदिनु होला। यदि तपाईँहरूको पहिल्यै मिलोमितो भएर यो काम गरिरहने गिरोह छ भने प्रत्येकमा छापा मार्छौँ, राज्यको निकायसँग जोडेर प्रत्येकमा छापा मार्छौँ। छापा मार्दा फेरि भोलि आफै बदनाम भएर चोर बन्नु नपरोस्। यही म्यासेज सबैतिर प्रवाह गर्न आग्रह गर्छु। नमस्कार।